मधेश प्रदेशका पूर्वमुख्यमन्त्री सतिशकुमार सिंह पदमुक्त भएको लामो समय बितिसक्दा पनि सरकारी सुविधा लिइरहेको पाइएको छ। पदमा रहँदा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पाएका गाडी उनले अहिलेसम्म प्रयोग गरिरहेका छन्। ज १ झ 470 नम्बरको स्कर्पियो उनले आफ्नो काममा प्रयोग गरिरहेको भेटिएको हो। तर उनले उक्त स्कर्पियोमा भने कानुन विपरीत नम्बर प्लेट बदलेर चढिरहेको स्रोतले जनाएको छ। सरकारी गाडीमा फरक नम्बरको रातो नम्बर प्लेट लगाएर उनले उक्त स्कर्पियो प्रयोग गरिरहेका हुन्। जनमत पार्टीका नेता सिंह 2081 साल जेठ 25 गते मधेश प्रदेशको मुख्यमन्त्री बनेका थिए। तर पार्टी अध्यक्ष सीके राउतको निर्देशनपछि उनले गत भदौ 24 गते पदबाट राजीनामा दिएका थिए। पद छोडेको 2 महिना बित्दा पनि सरकारी गाडी फिर्ता नगरेको विषयमा उनीसँग जिज्ञासा राख्दा उनले सुरक्षा कारण देखाउँदै सरकारी नम्बर प्लेट हटाएर निजी नम्बर प्रयोग गरिरहेको स्वीकार गरे। उनले जेनजी आन्दोलनका क्रममा सुरक्षा चुनौती भएकाले यस्तो गरिरहेको दावी गरे। गत शनिबार उनी यही ज १ च 470 नम्बरको स्कर्पियो चढेर सप्तरीको तिलाठी कोइलारी गाउँपालिका 1 स्थित पाठशालामा राजनीतिक भेटघाटका लागि पुगेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्टोर शाखाका कम्प्युटर अधिकृत राम आशिष राईका अनुसार ज १ झ 470 नम्बरको स्कर्पियो अझै पनि पूर्वमुख्यमन्त्री सिंहकै जिम्मामा छ। गाडी फिर्ता गर्न मौखिक रूपमा जानकारी गराइसके पनि अहिलेसम्म उनले कार्यालयमा नबुझाएको बताए। उनका अनुसार कार्यालयले छिट्टै लिखित पत्राचार गर्ने तयारी गरिरहेको छ। यता सिंहले प्रयोग गरिरहेको भनिएको ज १ च 470 नम्बरको सवारी कसको नाममा छ भन्ने विषयमा यातायात व्यवस्था कार्यालय जनकपुरबाट जानकारी लिँदा उक्त नम्बर पिकअप गाडीको रहेको देखिएको छ। कार्यालयका अनुसार उक्त पिकअप 15 साउन 2070 मा सिंहका दाजु सुरज कुमार सिंहको नाममा नामसारी भएको थियो। तर 2071 सालपछि उक्त सवारी नवीकरण गरिएको अभिलेखमा देखिन्छ। यस विषयमा दाजु सुरज कुमार सिंहले ज १ च 470 नम्बरको पिकअप आफ्नो भएको स्वीकार गर्दै स्कर्पियोमा त्यो नम्बर प्रयोग गरिएको बारे आफूलाई जानकारी नभएको बताए। पिकअप गाडी हाल कहाँ छ भन्ने प्रश्नमा भने उनले खुलाउन चाहेनन्। यातायात व्यवस्था कार्यालय जनकपुरका प्रमुख धनञ्जय सिंहले फरक सवारीको नम्बर अर्को गाडीमा राखेर चलाउन नमिल्ने स्पष्ट पारे। यस्तो कार्य भेटिए ट्राफिक प्रहरीले तत्काल कारबाही गर्ने उनले बताए। जानकारी आएमा कार्यालयबाट पनि अनुगमन र छर्के कारबाही हुने उनको भनाइ छ।